एन्फा एकाडेमी एउटा टेक्निकल सेन्टर, यो एउटा भवन होला, तर यो सिङ्गो नेपालको एउटा जीवन हो। त्यसलाई एउटा हृदयबाट नै, दिमाग र दिलबाट नै जुन किसिमको सोचाइ, जुन किसिमको प्रतिबद्धता आज व्यक्त भएको छ, म सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई म यो एकाडेमीको तर्फबाट, एन्फाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, म कृतज्ञता व्यक्त गर्न चाहन्छु, म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस अर्थमा कि अहिले पनि यो एकाडेमी, अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, हामीलाई सिट मनीको रूपमा टोटल बजेटको हामीलाई तपाईँको चाहिँ एक चौथाइ 25% बजेट हामीलाई के अरे एलोकेट भएको छ। तर यसको 75 जुन 76 लाखको कुरा छ टोटल बजेटमा, त्यो तपाईँ हामी मिलेर यहाँको स्थानीय सरकार, प्रदेश सरकार, हामी फुटबल सङ्घमा आबद्ध कर्मीहरू र यहाँका चाहिँ पालिका जो हाम्रो स्थानीय सरकार हाम्रो आँगनमा, हाम्रो घरमा छ, सबैसँग मिलेर यसलाई हामीले यो 4 तहको एकाडेमी हामीले यहाँ सञ्चालन गरेर, हामीले अहिले 3 तहको एकाडेमी सञ्चालन गरेर हामी 4 तहको चाहिँ एउटा नयाँ एकाडेमी सञ्चालन गर्ने परिप्रेक्ष्यमा छौँ। तर म विश्वास दिलाउन चाहन्छु आजको प्रमुख अतिथिज्यूलाई, विश्वास दिलाउन चाहन्छु म एन्फाको अध्यक्षज्यूलाई, विश्वास दिलाउन चाहन्छु म सम्पूर्ण अभिभावकज्यूलाई कि यसपालिको यो एकाडेमी राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय लेभलको एकाडेमी बनाउने र त्यो किसिमको खेलाडी उत्पादन गर्ने कुरामा म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। हामीले एन्फाले एउटा दूरगामी एउटा हामीले घोषणा गरेर हिँडेको छौँ। हिजो मात्र भर्खरै 2 घन्टा अगाडिदेखिको हामी चाहिँ नेपालको क्रिकेटको प्रदर्शन हेर्नको लागि यति उत्साहित भएर, यति गर्वका साथ त्यो रङ्गशाला भरिने त्यो चाहिँ अमेरिकामा जुन चाहिँ भइरहेको चाहिँ खेलमा जुन किसिमको चाहिँ त्यहाँ चाहिँ नेपालको झन्डा, सूर्य चन्द्रको झन्डा जुन फर्काइरहेको थियो नि, त्यतिखेर मैले आफूलाई काहीँ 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 आफूलाई मैले उभ्याइनँ, मैले सिङ्गो देशलाई उभ्याएँ। यति गर्व लागिरहेको थियो मलाई। म फुटबलको मान्छे, तर क्रिकेट आज विश्वमा त्यो उभिरहेको छ। त्यसलाई नै देखेर पनि अब एन्फाले अब नेपाली फुटबलमा अब पालो युवा पिँढीको लक्ष्य हाम्रो तयारी विश्वकपको यो नाराका साथ आजको यो 13 वर्षको चाहिँ हाम्रो खेलाडीले अबको 10 वर्षमा एसियामा सुपर 8 8वटा टिममा उभिएर विश्वकप खेल्नेछ। सायद त्यो विश्वकप यही एसियामै गर्ने त्यो अवसर अहिले हामीलाई जुटिरहेको छ। त्यसका निमित्त पनि हामीले अहिले साझेदारी रूपमा सरकारको नेतृत्वमा मैले भन्ने गरेका छु, परिवर्तनका लागि सामूहिक एकता, पारदर्शिता र विकेन्द्रीकरण हाम्रो प्रतिबद्धता, यो एन्फाको, हाम्रो अध्यक्षज्यूको, हामी सबैको यो प्रतिबद्धता हो। तर यसलाई हामीले अब शब्दकोशमा मात्र, यसलाई भाषामा मात्र सीमित गरे नगरिकन अब हामीले व्यवहारमा, काममा अहिलेको जति पनि खेलकुदमा लागेका सम्पूर्ण युवाजनहरूलाई अब हामीले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद सँगसँगै अब हामीले एउटा पूर्ण व्यावसायिकीकरण र स्थायी रोजगारीमुखी अब हामीले नाम र दाम कमाउने त्यो किसिमको एउटा चाहिँ खेलकुद अब हामीले अगाडि बढाउनु पर्दछ। त्यसका निमित्त म भन्न चाहन्छु, अहिले प्रदेश सरकारले यो कोशी प्रदेश विगतका चाहिँ पूर्व खेलकुदको एउटा चाहिँ उर्वर भूमि हो, यसलाई हामीले स्पोर्ट्स is business भनेर चाहिँ यसलाई सिधै घोषणा गरेर चाहिँ हामीले त्यहाँ लगानी गर्न सक्यौँ भने, ठुला ठुला खेलकुदको बजार बनाउन सक्यौँ भने मलाई लाग्दछ अहिलेका हरेक सामान्य एउटा नगरका चाहिँ खेलाडीले पनि उच्च नाम र दाम कमाउन सक्ने त्यो किसिमको कानुन, त्यो किसिमको एउटा चाहिँ तपाईँको बजार विस्तार गर्न सकिनेछ। त्यसका लागि हाम्रो सरकारले त्यो किसिमको कदम चालोस्, हामी साथ र काँध दिन हामी तयारी छौँ भन्ने पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा हामी धेरै अहिले चाहिँ प्रोत्साहित, उत्साहित भइ त रहेका छौँ र त्यसका लागि सबैभन्दा ठुलो कुरो खेलाडी, अभिभावक, एन्फा, हामीले हाम्रो जुन किसिमको भूमिका छ, मैले तपाईहरुसँग प्रत्येक दिन तपाईहरुसँग यहाँ बस्दाखेरि, म हरेक खेलाडीसँग बसिरहँदाखेरि मैले भन्ने गरेका छु। अहिले सुरुमा सबैलाई आहा मिठो सजिलो भएको जस्तो लाग्छ मलाई, तर म भन्न चाहन्छु हाम्रा खेलाडीहरू यहाँ रमाइलो गर्न आएको होइन। हाम्रा खेलाडीहरू यहाँ कुनै किसिमको क्षणिक आंशिक एउटा चाहिँ स्वार्थका लागि आएको होइन। हाम्रा खेलाडीहरू एउटा सोल्जर जस्तो भएर उसको अभियान, उसको गोल यो 4 वर्षको एउटा डेडलाइन हुनेछ। त्यसका लागि कुनै किसिमको यहाँ भएका सानातिना कमी कमजोरीहरूलाई, यहाँ भएका विभिन्न चाहिँ गतिविधिहरूलाई तपाईहरूले हामीलाई वाच गर्नुहुनेछ, हामीसँग संवाद गर्नुहुनेछ र हामी खेलाडीलाई अनुशासित ढङ्गबाट मात्र खेलाडी बनाउने हाम्रो लक्ष्य होइन, हामी असल नागरिक बनाउने र उनीहरूलाई बहुआयामिक त्यो क्षमताको एउटा व्यक्तित्व बनाउने त्यो क्रममा पनि हामी लागिरहेको हुनाले तपाईँ हाम्रो आपसी जुन किसिमको विश्वास छ, जुन किसिमको सहकार्य छ, जुन दायित्व तपाईँले निर्वाह गर्नुभएको छ, त्यो निर्वाहमा मैले भन्नै पर्दछ यसपालिको एकाडेमी सिङ्गो एन्फाले चलिरहेको छैन, तपाईँहरू अभिभावकबाट चलिरहेको छ, प्रदेश सरकारबाट चलिरहेको छ। हामी विभिन्न यहाँको चाहिँ फुटबललाई माया गर्ने, फुटबलमा समर्पित भएका चाहिँ विभिन्न व्यक्ति विशेषबाट भइरहेको छ, राजनीतिक दलहरूबाट भइरहेको छ। त्यसो भएको हुनाले पनि यो लगानी हामी खेर आउन दिने छैनौँ। यो लगानीलाई सम्हालेर मैले भन्ने गरिरहेको छु, 10 वर्षमा नेपाली फुटबल अब विश्वमा उभिनेछ। यही शुभकामनाका साथ हाम्रो चाहिँ यो कार्यक्रमलाई आफ्नो अमूल्य चाहिँ एउटा चाहिँ महत्त्व र अमूल्य समय प्रदान गरेर फुटबल खेललाई जुन किसिमको चाहिँ उचाइमा लिनको लागि जुन किसिमको चाहिँ सामाजिक विकास मन्त्रीज्यूले चाहिँ एउटा चाहिँ छोटो समयमा हाम्रा चाहिँ आदरणीय विजय मामाले चाहिँ यो व्यवस्था मिलाइदिनु भएकोमा पनि विजय मामालाई पनि विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण उपस्थित मानवज्यूहरूलाई यो चाहिँ आजको कार्यक्रममा आफ्नो समय र अहिलेसम्म धेरै धारण गरेर बसिदिनु भएकोमा पनि विशेष विशेष धन्यवाद दिँदै मेरो आजको यो कार्यक्रम यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्त जय नेपाल।